दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा नयाँ नयाँ प्रयोग त नभनौँ, नयाँ नयाँ विषय र नवीन ढङ्गका कुराकानी गर्छौँ। चुनावको पूर्व सन्ध्यामा चुनावी विषय मात्रै सधैँ संवाद गर्नु सान्दर्भिक त होला, तर त्यो सुरुचिकर सधैँ नहुन सक्छ। त्यसैले हामीले केही अगाडिको श्रृङ्खलामा हामीले खेलाडीसँग संवाद गरेका थियौँ। आज हामी अभिनेत्रीसँग संवाद गर्छौँ। अभिनेत्री मात्रै पूर्ण पहिचान हुन्छ कि हुँदैन? सगरमाथा सफल आरोही अभिनेत्री, अहिले त अब निर्माता पनि निशा अधिकारी। अधिकारीजी स्वागत छ यहाँलाई।
हजुर, thank you.
मैले पृष्ठभूमिमा भने जस्तै तपाईँले आफूलाई चिनाउँदा चाहिँ के भनेर चिनाउनुहुन्छ अथवा के भनेर चिन्दा चाहिँ चिनिन चाहँदाखेरि चाहिँ तपाईँलाई प्रसन्नता लाग्छ?
मलाई नजिकबाट चिन्नुहुनेहरूले चाहिँ निशा राम्रो मान्छे हो होइन। अब अरू त जसले धेरै प्रभाव पारेको छ मेरो अन्य रूपहरूमा भनौँ न होइन, त्यसरी नै चिन्नुहुन्छ र मलाई खासै केही गुनासो छैन।
हुन त अब तपाईँ आध्यात्मिक प्रकृतिको मान्छे पनि हुनुहुन्छ, आहार विहारमा शाकाहारी पनि हुनुहुन्छ। त्यसको प्रतिबिम्ब पनि मान्छे तामसी हो कि सात्विकी हो कि अथवा राजसी हो भन्ने कुरा उसको खानपान आहार व्यवहारले धेरै कुरा प्रतिबिम्बित हुन्छ, ढोङ यदि होइन भने त्यो।
हजुर।
त्यसैले त्यसले पनि धेरै कुरा बताउला। अब त्यस्ता पात्रहरूका लागि व्यक्तिसँग जोडिएको पद, प्रतिष्ठा अथवा पहिचानको धेरै ठुलो सरोकार हुँदैन।
हजुर।
त्यसैले तपाईँले आफूलाई चिनाउँदाखेरि नामका लागि मात्रै चिनाउनु भयो।
हजुर।
यद्यपि पेसाका दृष्टिकोणले तपाईँलाई प्रसन्नता चाहिँ केले हुन्छ?
प्रसन्नता मैले प्रसन्नता नदिने हो केही कुराले भने त्यो कुरा म अँगाल्दै अँगाल्दिनँ, किनकि त्यसमा मलाई के लाग्छ भने त्यसमा मैले मेरो 100% दिन सक्दिनँ, कुनै पनि लेभलमा दिन सक्दिनँ होइन। त्यसैले म जति पनि जे जे कुरा विधाहरूमा छु अहिले मलाई सबै कुराले भरपुर सन्तुष्टि र प्रसन्नता नै दिइरहेछ। त्यति मात्रै हो। एउटा फरक के मात्रै हो भने अब जस्तै मैले केही कुरा गर्दाखेरि त्यो कुरा त्यो क्षणको लागि त्यो कुरा हाबी भइदेला, त्यो कुरा गहन लाग्ला, त्यो कुरा महत्त्वपूर्ण लाग्ला, तर अर्को पाटामा जाँदाखेरि फेरि त्यही कुरा लाग्ला होइन। सानो उदाहरणको लागि म माउन्टेनियरिङ जाँदाखेरि मेरो एक्टिङ स्किल्सहरू निखार्छु भनेर त सोच्दिनँ म त्यहाँ पक्कै पनि होइन। सो त्यतिखेर म नितान्त मेरो हिमाल मात्रै सोध्छु। ती कुराहरू मात्र फरक हुन्, तर प्रसन्नता त जीवन आफैले पनि दिइरहेछ र मैले रोजेका सबै पाटाहरूले दिइरहेछ मलाई।
र फेरि प्रसन्नता भन्ने कुरा चाहिँ अथवा स्वयं सुखाय भन्ने कुरा चाहिँ त्यो पेसाबाट खोज्ने भन्दा पनि आफ्नो त्यो पेसा भनेको पेसा नभएर मेरो जीवनशैली हो भन्ने ठाने पछाडि त खुसी भेटिहाल्यो नि।
हो, एकदम। मानिसले भन्छ नि राम्रो आफूलाई मन परेको काम गर्यो भने जिन्दगीभर काम गरेको महसुस हुँदैन भनेर, त्यो हो पनि। मलाई अहिलेसम्म म मेरो करियर सुरु गरेदेखि अहिलेसम्म जति पनि हरेक दिन मेरो सुखमय छन् सङ्घर्षहरू, त्यो त छँदैछन् नि होइन, त्यो जसको लाइफमा नि हुन्छ, तर एकदमै सुखमय नै बिताएको छ। म खेली खेली बाँचिरहेको छु मेरो जिन्दगी जस्तो लाग्छ कि मलाई।
सङ्घर्ष भनेको पनि त्यो पनि एउटा सोपान जस्तो हो, किनभने त्यो भएन भने त तपाईँले अगाडि उक्लिनै सक्नुहुन्न नि।
एकदमै हो। अनि रमाइलो पनि भएन नि, सधैँ सुख मात्रै भयो भने त, त्यो सङ्घर्ष नै भएन भने त त्यो यहाँले भन्नुभएको प्रसन्नताको भ्याल्यु पनि नहोला होइन, अनि रियलाइजेसन पनि नहोला, थाहा पनि नहोला प्रसन्नता भनेको के हो जिन्दगीमा भनेर। त्यसैले
भोक घरिघरि लागेन भने त्यो भोजनको के स्वाद र भोक त लाग्नै पर्यो नि।
एकदमै हो।
हामीलाई पनि बडा एउटा रोमाञ्चक किसिमको पेसामा छौँ क्या हामी पनि।
हजुर।
घरमा मान्छेहरू टेलिभिजन हेर्छन् अथवा हामी आफै पनि दर्शकका रूपमा टेलिभिजन हेर्ने त छुट्टै समय भन्ने मनोरञ्जनको प्रयोजनका लागि भन्ने हुन्छ नि।
हो।
हामीले त्यो काम गरिरहेको हुन्छ।
हजुर।
घरमा टेलिभिजन हेर्नु भनेको पनि त्यो एउटै कामको एउटा निरन्तरता भयो भनेपछि त्यो हाम्रा लागि त त्यो एउटा संयोग हो, तपाईँका लागि पनि भयो, किनभने सिनेमा मान्छेहरू हेर्न जान्छन्, तपाईँ त्यसभित्रकै पात्र हुनुहुन्छ।
हो। हो।
तर यही पेसा सही भन्ने त हुँदैन।
हुँदैन, त्यो त पक्कै पनि हुँदैन। यहाँले ठिकै भन्नुभयो। जस्तै म सिनेमा हेर्नु कति मान्छेको लागि चोइस होला, मेरो लागि नहोला। मेरो लागि त्यो ज्ञान लिने एउटा युनिभर्सिटी होला फिल्म हल, त्यसरी कतिले नहेर्नु होला, कतिलाई मनोरञ्जन मात्रै होला होइन। र पेसालाई हामीले एकदमै एकदमै नै आजकल हामीले हाम्रो स्कुलिङ नै कस्तो भइसक्यो भने एकदमै नै सिरियसली लिन्छौँ कि पेसा के का लागि त भन्ने त्यो जुन परिभाषा छ त्यो परिभाषा नै अलिकति परिमार्जन गरिनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। जुन हिसाबले हामीले पेसामा लाग्नुपर्छ भनेर बच्चाहरूलाई सन्देश दिन्छौँ नि, त्यो हिसाबले नै उहाँहरूले पेसाबाट के खोज्नुहुन्छ, किन त्यो पेसामा लाग्नुहुन्छ भन्ने कुरा निर्धारण गर्छ नि होइन, त्यही खोजीमै लागिरहन्छ कि। त्यसैले पेसागत रूपमा चाहिँ मलाई खासमा पेसाभन्दा पनि आफूलाई जे चिज मनपर्छ त्यसलाई नै पेसा बनाउन सक्यो भने त्योभन्दा सुन्दर कुरा केही हुन्छ जस्तो लाग्दैन कि पेसाकै लागि काम गर्नु अथवा सर्टन कुराहरूको लागि गर्नुभन्दा आफ्नो आत्मसन्तुष्टि र खुसीको लागि जे मान्छेले काम गर्छ 100% दिन नि सक्छ र त्यो पेसाभन्दा पनि त्यो के भन्ने कला जस्तै हुन्छ कि मान्छेको लाइफमा।
अधिकांश मान्छेको त समस्या के हुन्छ भने म कुन पाथको हो, मेरो पथ कुन हो भन्ने नै थाहा पाउँदैन।
हजुर।
अङ्ग्रेजी शब्द PATH path, अथवा नेपालीमा संस्कृतमा भनौँ पथ।
हजुर।
उसको पथै पहिचान नगर्दै उसको जीवन गुज्रिन्छ के। म के हुँ त्यो त बडा गम्भीर र गहन प्रश्न हो, त्यतापट्टि नजाउँ। म कुन पेसाका लागि म प्रारब्धबाट म जन्मिएको हुँ अथवा मेरा लागि सबभन्दा उपयुक्त के हो भन्ने धेरै मान्छेले त ठम्याएकै हुँदैनन् नि।
अब त्यसलाई अलिकति गहिरोमा नगए पनि अलिकति हामीले पर्पज अफ लाइफसँग पनि जोड्न सक्छौँ, why not होइन। अनि अब त्यो पर्पज अफ लाइफ नै कसैको पेसा हुन्छ भने त झनै राम्रो। कतिजना समाजसेवामा हुनुहुन्छ, कतिजना राजनीतिबाट राम्रो काम गरिरहनु भएको होला होइन। त्यो 2 in 1 भयो भने राम्रो हो। तर हो एउटा दुःखको कुरा चाहिँ सबै एउटा लहरतिर नै लाग्छन् जब पेसागत रूपमा कुराकानी हुन्छ। फलस्वरूप मलाई पनि मेरो पेसा अँगाल्न नै है सुरु गर्न चाहिँ खासै गाह्रो भएन, अँगाल्न पनि गाह्रो भएको थियो सुरु सुरुमा होइन। गाह्रो छ अलिकति त्यो लहरमा बग्ने, अलिकति मान्छेले सजिलो बाटो खोज्ने, अलिकति सिक्युरिटीका कुराहरू हुन्छन् होइन, भविष्यमा यस्तो उस्तो भविष्यको लागि भनेर बचाउका कुराहरू हुन्छन्। ती कुराहरूले खासै पेसा निर्धारण नगरी हुन्थ्यो जस्तो चाहिँ लाग्छ। तर अब त्यसको लागि चाहिँ अलि धेरै नै ध्यान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ध्यान दुई किसिमको ध्यान हुन्छ।
हजुर।
एउटा त्यो आध्यात्मिक ध्यान हो जो तपाईँ दैनन्दिन गरी पनि हाल्नुहुन्छ, र अर्को चाहिँ हामीले जे काम गरिन्छ त्यसमा पनि ध्यान।
हजुर। हजुर।
योग भनेको के हो त? योग भनेको जोडिनु न हो।
हो।
तपाईँ र म संवादमा जोडिरहेछौँ, हामीलाई यो छायाकारहरूले हामीलाई दृश्यसँग जोडिरहनु भएको छ, अथवा यो पानी यो ग्लाससँग जोडिरहेछ, यी सबैको जोड्न हो योग।
हो। हो। हजुर।
वियोग नहुनु नै योग हुनु त हो।
हो, त्यो पनि हो, योग साधना भन्ने कुरा त्यही अब। तर कस्तो हुन्छ भने हो, तर त्यो कुरा कतिको आफूले
आत्मसात गरेछ
एक्ज्याक्टली त्यसको मात्र फरक हो कि मान्छेले भन्छन् सबैजना स्पिरिचुअल बिइङ नै हो, मैले यहाँ आएर म आध्यात्मिक मान्छे हो है भनेर भनिरहनु पनि जरुरी छैन होइन, त्यो जरुरी छैन नि।
त्यो त ढोङ हो फेरि।
मानिस हो, मेरो पनि त म मानिस हो, मेरो पनि संवेदना चाहिँ संवेदना हुन्छ नि भनेर टेबल ठोकिरहनु पर्दैन नि मैले होइन। त्यस्तै कुराहरू हुन्। त्यो कुराहरू कतिको यहाँले भने जस्तो आत्मसार गरिएको छ, कतिको अनुभवमा ढालिएको छ, त्यो कुरालाई आत्मसार गरेर नियालेर कतिको बुझिएको छ। मान्छेले भन्छन् नि रियलाइजेसन र अवेरनेस भन्छौँ होइन, त्यो गरेर त्यसलाई चाहिँ दिनहुँ अब दिनचर्यामा कतिको ढालेको छ भन्ने कुरा मात्रै हो। अब गर्न चाहिँ सबैले नै योग गरि नै रहन्छ, कर्मयोग हुन्छ, कर्म साधना हुन्छ, भक्ति साधना हुन्छ होइन। साधना थाहा नभइकन नै साधना भइरहेको हुन्छ, त्यहाँ थाहा भयो भने राम्रो।
अङ्ग्रेजीमा दुईटा शब्द छ नि, कन्सन्ट्रेसन र मेडिटेसन।
हजुर। हजुर।
मेडिटेसन चाहिँ थाहा पाएर गरिने विषय भयो, त्यो चाहिँ त्यो पराकाष्ठा भयो, त्यसको उपल्लो स्तरको विषय भयो।
हजुर।
तर त्यसको प्रारम्भिक कुरा त कन्सन्ट्रेसन त हो नि। तपाईँ कन्सन्ट्रेसनबाटै मेडिटेसनमा त पुग्नुहुन्छ नि।
हो, एउटा फोकस, कन्सन्ट्रेसन अनि मेडिटेसन हो। त्यो कन्सन्ट्रेसनबाट मेडिटेसन यो दुई रूपमा हुन्छ। यही कुरा पनि एउटा बाहिरी रूपमा हुन्छ, एउटा भित्री रूपमा हुन्छ, त्यति मात्र फरक हो। हुन चाहिँ कुरा उही नै हो।
बाहिरी रूपमा हुन सक्यो भने न भित्री रूपमा हुन्छ।
कहिलेकाहीँ आफैभित्र डिरेक्टली कन्सन्ट्रेट गर्न पनि सकिन्छ। जस्तै हाम्रो सिम्पल टेक्निक हो यो, कुनै ठुलो एउटा बुझ्नुपर्ने कुरा होइन। जस्तै सिम्पल कुरा कस्तो भने हामीले त्यही हो कि अध्यात्ममा लागेपछि कति चाहिँ हामी बाहिरी कुराहरूमा कन्सन्ट्रेसन र फोकस गर्छौँ र साथसाथै त्यही समयमा कति आफूले आफूलाई पनि निहालेका छौँ होइन, या हामी अन्तरात्मा अब आँखा चिम्लेर ध्यान गरेर डिरेक्टली भित्री रूपमा कन्सन्ट्रेसन हुनु, फेरि आफूभित्रको दुनियाँ बाहिरको भन्दा झन् विस्तृत र झन् धेरै भास्ट छ होइन। हो, त्यो पनि डिरेक्टली पनि जान सक्छौँ, त्यसको टेक्निक पनि छ। जस्तै हाम्रो रिम्पोचेले सिकाउनुहुन्छ, bring your mind inside your body भन्नुहुन्छ, विदिन 5 मिनट्स तपाईँको कन्सन्ट्रेसन विदिन your self हुन्छ कि बाहिरी रूपमा हुँदैन। तर बाहिरी रूपको कन्सन्ट्रेसन पनि राम्रै हो, गर्न सक्यो भने। कति मान्छेहरूको फोकस हुँदैन, कन्सन्ट्रेसन हुँदैन होइन।
अनि मैले जोड गर्न खोजेकै त्यही हो, त्यो भित्रको मेडिटेसन लेभलको गहिराईको साधना अथवा त्यो एकाकार, त्यो एकत्व, त्यो ब्रह्म, त्यो निर्माण, त्यो त सबै मान्छे पुग्दैनन्, पुग्न सम्भव पनि हुँदैन।
एकाग्रता, हजुर,
त्यो एक जुनीको मात्रै कुरा पनि होइन होला, त्यो फेरि कहिले हुने भन्ने त्यसको आफ्नो आफ्नो परिघटना होला।
होला,
मैले दैनन्दिनको यो जीवन नै सहज होस् भन्न खोजेँ क्या। जीवन नै सहज भयो भने ऊ कन्सन्ट्रेट त हुन सकोस्, कार्यालय पस्दाखेरि वाक्क नलागोस्, शनिबार आउँदा ऊ खुसी नहोस्। शनिबार आउँदा खुसी हुनु भने त उसको दैनन्दिनको कामसँग उसको वितृष्णा छ नि त, कन्सन्ट्रेसन छैन नि त।
हजुर, हो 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 हो। कन्सन्ट्रेसन मात्र होइन, त्यो चोइसै रङ भयो। अब त्यस्तै छ भने चाहिँ त्यो टाइममै त्यसको उपचार गर्नु पर्यो, त्यो होइन त।
पर
त्यो सम्भव छ। एउटा कुरा चाहिँ हामीले दिमागमा के राख्नु हुँदैन, मलाई के लाग्छ भने के राख्नु हुँदैन भने एकदमै हामी रिजिड भएर बाँच्छौँ कि हामीलाई हुन्छ नि, अब म यहाँ आएर एउटा कुरा साबित गर्न चाहन्छु यहाँलाई कि म यस्तै हो, यो मान्छे म बच्चैदेखि यस्तै हो, बुढासम्म यस्तै हुन्छु, म यस्तै नै हो। रिजिड क्या एकदमै हुन्छ नि, त्यो इगो यस्तो हाई भइसकेको हुन्छ हाम्रो यो बाहिरी पोल्युसनले गर्दाखेरि पनि होइन। त्यो कारणले गर्दाखेरि हाम्रो एउटा फिक्स्ड माइन्डसेट यस्तो भइसकेको हुन्छ, हामीलाई के लाग्छ भने त्यो फिक्स्ड माइन्डसेट बिग्रिने भनेको नै इन्सेक्युरिटी र भय लाग्छ क्या। मान्छे फियरफुल हुन्छ होइन, मान्छेलाई डर लाग्छ। त्यो डरको कारणले गर्दाखेरि पनि रेगुलारिटीबाट मान्छे निस्किन सक्दैन। जस्तै मान्छेले बिचमा गएर जब स्विच गर्दैन होइन, डर हुन्छ कि त्यो रेगुलारिटीदेखि एउटा नियमित रूपमा पैसा आइरहेको छ, यो भइरहेको छ, त्यो भइरहेको छ, के थाहा एट वान पोइन्ट सामाजिक प्रतिष्ठा पनि बढिरह होला, मेरो ड्याडी खुसी भइसला हुन्छ, अन्य कुराहरू हुन्छन् नि होइन। त्यो फ्याक्टरबाट निस्किनै सक्दैन, एकदमै रिजिड भएर बस्छ कि
जबकि ऊ त्यसमा बेखुसी हुन्छ।
हुन्छ होइन। सो कति उदाहरणहरू छन् यो संसारमा, मान्छेले कस्तो कस्तो भनौँ न अलिकति एज ढल्केपछि पनि जब स्विच गर्नु भएको छ कि, साइन्स पढेर आर्टतिर लाग्नु भएको छ होइन। यी उदाहरणहरू छन्। तर हजुर, भनेपछि यहाँमा आर्ट रहेछ, अरू त के भन्नु
म पनि इन्जिनियरिङको विद्यार्थी हो नि कुनै बेला, दुस्साहस भन्ने कि साहस भन्ने, अहिले आएर हेर्दाखेरि साहस भनौँ न।
होइन। खुसी हुनुहुन्छ नि यहाँ, साहसै भनौँ।
म यहाँ छु त्यो खुसीकै कारणले, अथवा मेरो यो प्रश्न र प्रसन्नताका विषयमा प्रश्न गर्नु पनि त त्यो प्रसन्नताकै खोजी त होला नि।
हजुर, राम्रो, अति उत्तम।
निजात्मक कुराबाट सुरु गरौँ, यो पनि सुरु नै हो हामीले जे गरिरहेछौँ।
हुन्छ, हजुर,
विषयगत वस्तुगत हुन्छन् होला कुराकानी त। चलचित्र तपाईँले मिसन पैसाबाट सुरु गर्दाखेरि
हजुर।
कस्तो थियो यात्रा? तपाईँले त्यो चलचित्र क्षेत्रलाई कसरी हेर्नुहुन्थ्यो अथवा समग्र समाजलाई कसरी हेर्नुहुन्थ्यो? मैले जति सरल प्रश्न गरेको छु त्यति सरल उत्तरको अपेक्षा गरे होइन।
ओके, होइन, यस्तो यो मेरो पर्सपेक्टिभबाट क्वेसन यो फर्स्ट टाइम नै सोध्नु भएको कसैले। जहिले पनि the other way round हुन्थ्यो क्या, समाजले कसरी हेर्थ्यो सेक्टरलाई त्यतिखेर, कस्तो अनुभूति हुन्थ्यो भन्ने प्रश्न चाहिँ धेरै आयो। मैले यो क्षेत्रलाई नितान्त एकदमै त्यो उमेरको त्यो सोचमा मलाई चाहिँ के लाग्थ्यो भने एकदमै धेरै स्कोप छ लाग्थ्यो। जुन चाहिँ बाहिरी वेस्टर्न वर्ल्डका जस्तो हलिउड भनौँ अथवा बलिउड भनौँ जसरी ग्रो भइरहेको थियो, नेपालको फिल्म इन्डस्ट्री पनि राम्रो म्यान पावर भएर टेक्नोलोजिकल ग्रोथ भयो भने चाहिँ राम्रो हुन्छ, प्राविधिक विकास हुनु पऱ्यो, म्यान पावर हुनु पऱ्यो, एकदमै आशा छ जस्तो लाग्थ्यो कि। अनि मलाई त्यतिखेर म ब्युटी पेजेन्टको पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि पनि मलाई यो अडियो भिजुअल मिडियममा चाहिँ एकदमै ठुलै आशा थियो कि त्यतिखेर पनि मलाई त्यो आशाले नै डोराएको हो यो क्षेत्रमा त्यतिखेर, जबकि खासै दशकौँदेखि आएको चलिआएको त्यो हावाको बहावटलाई कसैले बङ्गाउन पनि सकेको थिएन होइन, गाह्रो थियो त्यतिखेर, टेक्नोलोजीको ग्रोथ पनि भइसकेको थिएन।
त्यो पनि तपाईँको निकै ग्याप भयो होला। तपाईँ 2005मा हुनुहुन्थ्यो, अहिले त त्यो 12 वर्ष गुज्रिसक्यो।
हो,
त्यो बिचको समयको सङ्क्रमणले चाहिँ यही माध्यम सही होला भन्ने लाग्यो तपाईँलाई?
मलाई यस्तो भयो, मैले मेरो यात्रा टेलिभिजनबाट नै सुरु गरेँ मुभीभन्दा पनि। अनि टेलिभिजनबाट नै मैले मिडियाको एक्चुअल पावर कतिसम्म हुनसक्छ भन्ने कुरा चाहिँ मैले अलिकति भए पनि रियलाइज गरेको हो।
सही ढङ्गमा त्यो प्लेटफर्म युज भयो भने,
होइन, शक्ति भनेको त फेरि हिटलरको पनि शक्ति हो, नेल्सन मण्डेलाको पनि शक्ति हो नि त। शक्ति कसरी प्रयोग गर्ने भन्ने हो नि त।
त्यसैले भन्दैछु, सही ढङ्गमा प्रयोग भयो भने त्यसले कतिको घर घरमा सकारात्मक कुराहरू ल्याउन सक्छ, निम्त्याउन सक्छ र भित्राउन सक्छ भन्ने आभास चाहिँ भएको हो। र त्यही कुरा चलचित्रले पनि गर्न सक्छ भन्ने थियो। त्यो चाहिँ लार्जर रूपमा होइन, जस्तै डकुमेन्ट्री, डकुड्रामाहरू भयो, मैले डकुड्रामा पनि काम गरेँ। त्यसैले अडियो भिजुअल मिडियमबाट म त्यो टेलिभिजनबाट आएको कारणले गर्दाखेरि प्रोग्राम प्याकेजिङमा आफै प्रड्युस पनि गर्थेँ त्यतिखेर होइन। गर्दाखेरि चाहिँ मलाई हामीले जे पनि भन्न खोजेका छौँ, समाज रूपान्तरणका कुराहरू होस् अथवा सकारात्मक कुराहरू होस्, अथवा त्यतिखेर त्यो यङ उमेरको सोचमा त्यतिखेर मेरो आफ्नै स्ट्रगल्सहरू थियो लाइफमा होइन, आफ्नै दुविधाहरू थिए,
यङ त अहिले पनि यङै हुनुहुन्छ नि।
त्यो त म त फर एभर यङ हो। त्यो त मलाई
अहिले चाहिँ देखिने यङ होला, त्यति बेला चाहिँ साँच्चैकै यङ होला।
होइन, मलाई 70 वर्षमा बोलाउनुहोस्, म त्यतिखेर नै म एकदमै यङै छु भन्छु
ल ठिक छ, देखिनुहुन्छ कि भन्ने। खैर।
होइन। अनि त्यसपछि त्यस्तो चाहिँ लागेको थियो। अनि चलचित्रले मलाई तानेको नै त्यो आशाले नै हो, त्यतिखेर पनि आशा हो। मैले त्यसरी नै हेरेँ यो चलचित्र क्षेत्रलाई होइन, धेरै नै स्कोप छ, नेपाललाई चिनाउन सक्ने नै अडियो भिजुअल मिडियम हो आजकलको जमानामा। त्यतिखेर भर्खर भर्खर फेसबुक पनि आउनु लागेको थियो होइन, इन्टरनेटको त्यो सोसियल मिडिया पनि भर्खर आउँदै थियो। अनि चलचित्र क्षेत्र चाहिँ त्यही हो। अनि निरन्तरता कसरी निरन्तर लाग्यो भने मलाई त्यो काम गर्दै जाँदाखेरि झन् झन् धेरै के अरे त्यसको स्कोप देख्दै गएँ होइन, झन् झन् धेरै, अनि म तानिँदै गएँ। अनि पछि त अहिले त अब मैले एक्टिङमा भन्दा पनि डिरेक्सन, त्यो मेकिङ, निर्माण कार्यमै मलाई धेरै इच्छा भएको कारणले गर्दाखेरि बाहिर गएर डिरेक्सन पनि सिकेर आएँ होइन। त्यतिखेर खास जुन बेलामा एक्टिङ सिक्नुपर्ने थियो त्यतिखेर म डिरेक्सन सिकिरहेको थिएँ कि जब कि म एज एन एक्टर काम गरिरहेको थिएँ त्यतिखेर आएर अहिले भर्खर अनि निर्माणमा
तपाईँको अब हालसालै रिलिज हुने यो झ्याइकुटी भन्ने सन्दर्भको यहाँ झ्यानाकुटी झ्याइकुटी विवाहसँग सम्बन्धित नै विषय होला।
झ्यानाकुटी। हजुर, उयो मिनी। हजुर हजुर,
तपाईँको विवाहको कुरामा आउँ कि पहिले यो विवाहलाई प्रतिबिम्बित गर्ने चलचित्रको कुरामा आउँ?
जे गरे नि हुन्छ।
तपाईँलाई त त्यही चलचित्रकै कुरा गर्दै हुन्थ्यो भन्ने हो नि, यो एउटा संयोग र मौका पनि हो। निर्माण भनेको एउटा प्यासनले हुने कुरा हो र दोस्रो चाहिँ लगानी सँगसँगै त्यो प्रतिफलको कुरा पनि सँगै जोडिएर आउँछ। यी दुईटा मध्ये कुनमा बढी तपाईँको मोह रह्यो?
दुइटै। दुइटै किन भन्नुहुन्छ भने मैले निर्माणमा हात हालेको र चलचित्र नबनाएको कारणै पहिला चाहिँ सस्टेन गर्नु हो। पहिला हामीले पैसा, म सिधै नै भन्छु, पैसा कमाउने।
सिधै सिधै भन्नुभयो। तपाईँले घुमाउरो भन्नुभयो भने म थाहा पाइहाल्छु, अनि मैले थाहा पाउँछ भनेर दर्शकहरूले थाहा पाउनुहुन्छ, अनि थाहा पाएका ठाउँमा मैले क्रस क्वेसन सोधिनँ भने फेरि दर्शकलाई पनि अन्याय हुन्छ, तपाईँलाई पनि अन्याय हुन्छ।
हजुर, अनि होइन, पैसा कमाउन नै हो यो, नितान्त कमर्सियल मुभी नै हो यो होइन। अनि सुरुमा पैसा कमाएर कस्तो हुन्छ भने पछि गएर आफूलाई मन परेका सब्जेक्टहरूमा काम गर्न र डिरेक्सन गर्नको लागि मलाई चाहिँ फाइनेन्सियल ब्याकअप चाहिन्छ र त्यो फाइनेन्सियल ब्याकअपको लागि नै अहिले मैले निर्माण गरेको फिल्म।
कस्तो चलचित्र हो यो?
कमेडी, इमोसनल ड्रामा पनि हो, कमेडी पनि हो, मिश्रित छ। दुईजना लोग्ने स्वास्नीको झगडाबाट सुरु हुन्छ मुभी, अनि त्यसले कुन रूप लिन्छ, अनि त्यसमा गाउँलेहरूको संलग्नता कस्तो हुन्छ। हामीले लोकल रिसोर्सेसहरू युज गरेका छौँ अलिकति अथेन्टिक फिल दिनलाई। धम्पुसमा सुटिङ गरेका हौँ 35 दिनसम्म।
लवजहरू पनि त्यस्तै छ, बोलीचाली।
लभर्स त्यस्तै छ, हजुर, सबै त्यस्तै छ।
तपाईँको यो आजको कुराकानी र तपाईँको संवाद शैलीले निकै मान्छेहरू तपाईँसँग प्रत्यक्ष संवाद गर्नेहरूले त तपाईँको यो विषय र विशेषता थाहा पाउँथे, तर टेलिभिजनमा यो यस्तो दुर्लभ कुराकानी होला जो अलि हामी गहिरो, अलि आध्यात्मिक, अलि फरक कुरा गर्दैछौँ, नत्र तपाईँ के खाने, तपाईँ के लाउने, तपाईँको उचाइ के, तपाईँको मोटाइ के, यस्तै गोसिपको मात्रै कुरा गर्थे र त्यस्तै ठान्थे नि त।
हजुर,
तपाईँको त्यो गम्भीर अनुहार जसरी उजागर भएको छ, तपाईँको चलचित्र हेर्दा फेरि त्यो गम्भीरता नआएर निराश हुनु पर्ला कि?
म चलचित्रमा छैन त्यसैले।
तपाईँ भने होइन नि, तपाईँ त त्यो तपाईँ पाइलट अथवा तपाईँ त्यसको ड्राइभर भएपछि जोडिएन त, टोली नेता भएपछि।
प्रत्यक्ष जोडियो जोडियो, तर हाम्रो आर्टिस्टहरूको पर्फर्मेन्स यस्तो छ, मलाई बिर्साइदिनुहुन्छ। जोरदार अभिनय छ हाम्रो आर्टिस्टहरूको। र मैले यहाँले भनेको प्रश्न बुझेँ ठिकै। यस्तो हुँदो रहेछ कि आफ्नो
कथनी र करणीमा समानता छ भन्न खोजेर तपाईँ जसरी गम्भीर रूपमा विषयलाई गम्भीर रूपमा बुझ्छु, त्यसका लागि म परिपक्व भएँ भनेर आउनु भएको छ, त्यो परिपक्वता प्रतिबिम्बित भएको छ त चलचित्रमा भने?
पूर्ण रूपमा भएको छैन, किनकि मैले अघि नै भने नि, यो पैसा कमाउनु बनाइएको मुभी हो। तर ह्याभिङ सेड that, हामीले चाहिँ पैसा कमाउनु भनेर ऱ्यान्डम जे पाइ त्यही गरेको पनि छैनौँ होइन। एउटा कलात्मक प्रस्तुतिलाई एकदमै ध्यानमा राखेका छौँ। सो यो कला र कमर्सियल उसको मिक्सचर हो भन्न रुचाउँछु होइन। र छैन, पूर्ण रूपमा चाहिँ छैन, नराटी भन्नुपर्दा।
किनकि सर्टन कमर्सियल फ्याक्टर्सहरू चाहिँ बाई फोर्स पनि राख्नु परेको थियो।
होइन, फेरि कमर्सियल चलचित्र हुन्छ भन्दैमा त्यो हेर्न लायक हुँदैन भन्ने होइन नि। थ्री इडियट्स कमर्सियल चलचित्र होइन र?
हो, एकदमै हो नि, त्यसैले हेर्न लायकको चलचित्र बनाएका छौँ।
अनि
झ्यानाकुटी कमर्सियल तर एकदमै हेर्न लायकको।
तपाईँको झ्यानाकुटी पनि बडा विचित्रको भयो है, आफ्नै झ्यानाकुटी शरद भेषवाकरसँग
हजुर, विचित्र लाग्यो यहाँलाई?
लाग्यो होला नि, दर्शकहरूलाई पनि लाग्यो नि,
ए हजुर, विचित्र त भन्न मिल्दैन, रोमाञ्चक भयो, एकदमै रमाइलो भयो। अब के भन्ने त्योभन्दा त खुसी छु।
होइन भनेको अनपेक्षित जस्तो के।
भयो त्यो त, त्यो भयो। किन पनि भने धेरै हामी पब्लिकली आएनौँ, त्यो भएर पनि हो। एक्कासी थाहा पाइरहेको कुरा दुईजना गुमनाम अनि होइन होला भन्दा भन्दा एकैचोटि वैवाहिक जीवनमा बाँधिने भन्ने न्युज निस्किँदाखेरि
दुइटै सुनामहरू हुन् तर सम्बन्ध चाहिँ गुमनाम भनौँ न।
सम्बन्ध हजुर गुमनाम नै राखेका बाई चोइस।
भेषवाकर चाहिँ खेलाडी थिएन भने तपाईँको चिनजान हुन सक्थ्यो? त्यही माध्यम भनौँ।
सक्दैन हजुर, क्रिकेटै माध्यम बनायो। यदि उहाँ खेलाडी हुनुहुन्थेन र कुनै पनि पब्लिक प्लेटफर्ममा हुनुहुन्थेन भने हाम्रो हुँदैन थियो विवाह।
त्यो सुरुको प्रस्थान बिन्दु भनिदिनु त, कसरी भेट भयो तपाईँहरूको?
यो हाम्रो 2012मा हो होइन, सन् 2012मा नेपालको मैले एउटा स्टेटस लेखेको थिएँ, ओडिआई स्टेटस डिभिजन 2 मा पुगेको बेलामा मैले कङ्ग्रेचुलेसन्स टिम नेपाल भनेर, अनि म साथीहरूसँग एउटा रेस्टुरेन्टमा थिएँ, डिनर खाइरहेको थिएँ, अनि उहाँले आएर के अरे thank you for supporting us भन्नुभयो। अनि मैले त्यतिखेर उहाँलाई चिनिनँ
हो, को हो को हो?
को को, अनि त्यसपछि उहाँले फेसबुकमा मेसेज पठाउनु भयो, त्यहाँबाट च्याटिङ सुरु भयो। अनि मेरो धुवाँ यो नसा भन्ने चलचित्रको मैले स्पेसल स्क्रिनिङ थियो, आउनु न त हेर्नुहोस् फिल्म, नेपाली चलचित्र नि कस्तो हुन्छ थाहा पाउनुहुन्छ भनेर यत्तिकै।
म त क्रिकेट हेर्छु, तपाईँ पनि चलचित्र हेरिहाल्नुहोस् न।
होइन, मैले खासै खासै क्रिकेट त नेपाली टिम खेल्दा मात्रै हेर्थेँ, तर खासै म एकदमै डाइहार्ड क्रिकेट फ्यान चाहिँ थिइनँ कहिले पनि। तर बोलाएँ, उहाँ आउनुभयो, त्यहीँबाट सुरु भएको मित्रता चाहिँ। अनि त्यहाँबाट अब बिस्तारै बिल्डअप हुँदै अनि त्यसपछि विवाहसम्म।
तपाईँ पनि एउटा क्षेत्रको पब्लिक फिगर, उहाँ पनि एउटा क्षेत्रको पब्लिक फिगर, त्यस्तोमा सजिलो पनि हुन्छ, गाह्रो पनि हुन्छ के।
हजुर,
भेटघाट गर्न पनि गाह्रो, त्यो भेटघाटलाई त्यसको त्यो गोपनीयता कायम गर्न पनि गाह्रो, र त्यस पछाडि ती दुइटै एकअर्का ठाउँका चाहिँ चर्चित र सबैले चिन्ने अनुहार भएका कारणले त्यो अवधारणाबाट सोच्न र त्यसरी सम्बन्ध बढाउन पनि गाह्रो जस्तो लाग्छ। हुन त सम्बन्ध यसै बन्ने होला।
यस्तो हो, त्यो कुन हदसम्म त्यो कुराले आफूलाई फरक पार्छमा पनि भर पर्छ, र त्यो ममा मात्र होइन, उहाँलाई पनि कुन हदसम्म, फेरि दुइटैको हेर्नु पर्यो होइन।
जरुर।
र उहाँको टलरेन्स लेभल भिन्दै होला, मैले मेरो सहनशीलता यस्तो कुराप्रति भिन्दै होला होइन। मलाई केही नलाग्ला उहाँलाई लाग्ला, उहाँलाई केही नलाग्ला मलाई लाग्ला। तर भइदियो के भने हामीभन्दा त्यो न्युजहरू आएर अलिकति हाम्रो फ्यामिलीलाई चाहिँ अलिक धेरै नै असर पर्यो। अनि नहुँदाखेरि पनि यस्तो ब्रेकअपको न्युजहरू आइदिने, अलिकति गसिप सेक्सनमा हामी अलिक धेरै नै आउन थाल्यौँ। अनि
व्यक्तिगत रूपमा त तपाईँलाई अथवा यो पेसामा हुनेलाई थाहा हुन्छ नि, यो यसले त झन् राम्रै गरिरहेछ, नाम होस् बदनाम होस् गुमनाम नहोस् भने जस्तो थाहा हुन्छ नि। हाम्रो अन्तर्वार्तामा पनि कतिले गाली गरिरहेको हुन्छन्, युट्युब लिङ्कमै कति गाली गरिरहेको हुन्छन्।
मलाई चाहिँ त्यस्तो हजुर
अहिले त यस्तो सुपाच्य के अरे अस्ति ईश्वर पोखरेलजीले भन्नुहुन्थ्यो क्या, जे आउँछ पचाउँछ भने जस्तो त्यस्तो भइसकेछ ग्रहणशीलता, के केही मतलब नै नगर्ने।
हो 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 हो, त्यो पनि भयो एक लेभलमा। अब के भन्ने होइन, एटलिस्ट नेपालीहरू त सहनशील हुनुहुन्छ, सहनशील इम्युन भइसक्नु भयो, केही मतलब छैन भन्ने होइन। कति ठाउँमा अब कोरियामा त सबभन्दा धेरै सुसाइड रेट सेलिब्रिटीहरूको हुने नै त्यस्ता कमेन्टहरूले र क्रिटिसिजमहरूले गर्दा उहाँले त थेग्न सक्नुहुन्न। हामी त नेपाली त जे पनि पचाएरै बसिरहने सहनशील मान्छेहरू छौँ होइन, धन्न छौँ।
हो हो।
कसैलाई कसैलाई यतिसम्म प्रभाव भएको छैन कि उहाँले जीवनै अन्त्य गर्नुहोस् ती कुराहरूले गर्दा होइन। र मलाई जहाँसम्म लाग्छ यो समाज अलिकति फरासिलो हुने क्रममा हाम्रो फेरि यस्तो छ कि यो कुरामा अर्को के पनि हो भने म 30 वर्षको हुँदासम्म मेरो ड्याडी मम्मीसँगै बसेँ, म बाहिरको संसार हजुर कति थाहा छ म त्यस्तो देख्दिनँ होला भन्नु कि होइन, 30 हुँदासम्म ड्याडी मम्मीसँग बसेको होइन।
ए 30 कटिसक्नु हो? ए
अनि मेरा क्रियाकलाप र मलाई गरिएका गाली गलोजले पक्कै पनि मेरो ड्याडी मम्मीको चित्त दुख्छ नि, त्यो होइन, त्यो नेचुरल कुरा हो।
जरुर दुख्छ।
मैले नदुखाइसे भन्न पनि सक्दिनँ, त्यो नेचुरली नै हुन्छ। त्यो दिमागमा पुग्नु अगाडि नै मन चसक्क हुन्छ होइन, अब के गर्ने त्यो। अनि सकेसम्म आफ्नो मातापितालाई चाहिँ दुःख नदिउँ जस्तो लाग्दो रहेछ, त्यो भएर पनि गोप्य हो होइन। अब बाहिर जस्तो होइन, हेर्नुहोस् हाम्रो मिलियन डलर्समा इन्कम भएर मालिबु बिचमा दुई चारवटा घर, पाँच छवटा रोल्स रोय हुने होइन, त्यस्तो भएको त ड्याडी मम्मी पनि ठिकै छ, दुई तिनवटा गसिप यस्तै हो, मेरो छोरी मालिबु बिचमा बस्छ हुन्थ्यो होला होइन। कम्पन्सेसन छैन कि कुनै तरिकाबाट पनि त्यो गाली गलोजको कम्पन्सेसन चाहिँ हाम्रो समाजमा छैन।
तपाईँहरूको बडा विचित्रको एउटा रेस्टुरेन्टबाट भएको भेट भनौँ, त्यस्तो त हजारौँ भेट हुन्छन्। त्यस पछाडि त्यो चलचित्रको प्रिमियरमा तपाईँले आमन्त्रण गर्नु र त्यस पछाडि संवाद सुरु हुनु र कहिले लाग्यो कि हामी चाहिँ एकअर्काका परिपूरक भएर बाँच्छौँ, श्रीमान श्रीमतीका रूपमा हाम्रो सम्बन्ध रहन्छ भन्ने घटना, अथवा कहिलेकाहीँ त घटना थाहा हुँदैन क्या, बिस्तारै प्रक्रिया हुँदै जान्छ, ट्विस्ट हुने घटना पनि हुन्छ नि कहिलेकाहीँ।
यो हामी कस्तो पऱ्यो भने हामी दुवैजना अलिकति हामी यस्तो सेक्टरमा पऱ्यौँ जहाँ चाहिँ यस्तो रिलेसनसिपलाई टाइम छुट्याउन पनि एकदमै गाह्रो है, एकदमै गाह्रो सेक्टरमा पऱ्यौँ।
अघि नै भनिसकेँ मैले।
त्यो बाहिर पब्लिक वाइज मात्र होइन, टाइम वाइज पनि के, उहाँ पनि टुर गएर आउने, म पनि सुटिङ भएर आउने, एकदमै गाह्रो टाइम बिताउन। अनि हामीलाई चाहिँ यो रिलेसनसिप सुरुदेखि नै एकदमै प्रिसियस लाग्यो कि यो एकदम बहुमूल्य रिलेसनसिप थियो हाम्रो लागि, त्यसैले हामी सिरियसली लियौँ यसलाई। दुई दिने होइन हुन्छ नि, सुरुदेखि नै त्यो एउटा सिरियसनेस चाहिँ थियो दुइटैमा, दुवैजना हामी एउटै पेजमा थियौँ त्यो कुरालाई लिएर। त्यो फलस्वरूप उहाँ चाहिँ पहिल्यैदेखि नै इन्क्लाइन्ड नै हुनुहुन्थ्यो, रेडी नै हुनुहुन्थ्यो वैवाहिक जीवनमा बाँधिन। मैले अलिकति समय लिएको हो, तर मलाई थाहा थियो टाइमको मात्र कुरा हो। म
त्यसमा एउटा गीतको भने जस्तो कसले राख्यो पहिलो प्रस्ताव थाहै भएन भन्ने चाहिँ समस्या रहेन, उहाँले पनि राखेको छ।
अझ उहाँले नै राख्नुभयो, मैले मात्र अलिकति समय लिएको हो र तर ढिलो चाँडो मलाई थाहा थियो। मैले समय लिनु, अरू कुनै पार्टनर खोज्नु अथवा अरू कोहीसँग जानु रिजनले होइन कि म आफ्नै उसमा चाहिँ अलिकति परिपक्व हुन चाहन्थेँ। वैवाहिक जीवनमा बाँधिनु भनेको सानो कुरा होइन।
आज त बडा शालीन सुनिनु भएको छ तपाईँले, जीवनले भोग खोइ पहिले त शालीन भन्दैन थियो त मान्छेहरू।
म साली नै छु। त्यो अब मान्छेहरूको कामै त हो नि हल्ला गर्ने।
मैले 9 वर्ष अगाडि इन्टरभ्यू गर्दाखेरि पनि यति शालीन त लागेको थिएन, म पनि केटाकेटी पनि थिएँ होला खानु त सन् 2008मा।
हजुर हजुर, केटाकेटी नै लाग्नुहुन्थ्यो त्यतिखेर तपाईँ पनि होइन। यो कुरा चाहिँ म कन्फेसै गर्छु, मलाई यो कुरा आत्मसात गर्न केही पनि लाग्दैन, एक्सेप्ट गर्न होइन। म भित्र धेरै नकारात्मक कुराहरू छन् र मैले त्यो कुराहरू ध्यानको समयमा देखेको पनि छु र म कस्तो छु भन्ने कुरा मलाई राम्ररी थाहा छ र मैले त्यो कुरालाई, नकारात्मक कुराहरूलाई कसरी सच्याउनुपर्छ पनि थाहा छ। कहिलेकाहीँ म फेल हुन्छु, कहिलेकाहीँ म वाह पास हुन्छु त्यो कुरामा होइन। तर छन् र समय र परिस्थिति अनुसार त्यही change is the only thing that's constant भनिन्छ नि होइन। त्यो पनि अहिले त कन्सटेन्ट होइन भन्ने थ्योरीहरू निस्किन थालिसक्यो, केही कुरा कन्सटेन्ट छैन भने जस्तै। तर आफूभित्र परिवर्तन हुनु र बाहिरी रूपमा परिवर्तन हुनु स्वाभाविक हो, त्यो हुनु पनि पर्छ। त्यो भएन तपाईँ सधैँ केटाकेटी, म सधैँ त्यस्तै त्यो
बाफ्रे, मैले त एउटा बिम्बमा भन्न खोजेँ, तपाईँले साँच्चीकै त्यस्तै बनाइदिनु भयो क्या।
होइन भन्न खोजेको।
अनि तपाईँ घमण्डी जस्तो सुनिनुहुन्थ्यो भन्छन् मान्छेहरूको, त्यो छवि किन त्यस्तो भए?
म त एकदम मेरो फिचर चाहिँ घमण्डी छ भन्छन् मान्छेहरूले, छ छुच्ची।
छ है? छ छ तपाईँको हेराइ नै होइन।
मैले खासमा एकदमै सफ्ट
अब यहाँ चाहिँ धेरै हाँसिरहनु भएको छ, अफियरमा त मलाई पनि डर लागिरहेको थियो।
ए हो र लौ देख्नु भयो त मैले खास मेरो दिमाग अन्त्य हुन्छ, मेरो दिमाग फिल्मतिर थियो होइन, म अकुपाइड भइरहेको हुन्छु। मेरो कहिलेकाहीँ त म को कोसँग को को ग्रुपमा बसिरहेको हुन्छु, म त्यो माहौलमै प्रेजेन्ट हुन्न कि होइन। त्यस्तो नहुँदाखेरि पनि मेरो फेस चाहिँ अलिकति घमण्डी छुच्ची देख्छ।
त्यो त राम्रो भएन नि त। अघि भनेको कुरा तपाईँ जेमा हुनुहुन्छ तपाईँ त्यही डुब्नु पर्यो नि त।
होइन होइन, मैले भन्न खोजेको चाहिँ मैले केही नगर्दा अन्त सोच्दा र मैले एकदमै सफ्ट कुराहरू सोच्दा पनि म चाहिँ घमण्डी नै देख्छु। त्यो अब मेरो यहाँ झन् यहाँ कोठी भएको मान्छे छुच्ची हुन्छ भन्छ, देख्दा पनि छुच्ची नै लाग्दो हो मान्छेहरूलाई। त्यही हो, खासै त्यस्तो घमण्डी त छैन म।
अघिल्लो साता म पनि नाम्चेसम्म पुगेर आएँ। एउटा संयोग, एउटा दुर्लभ ठाउँ त होइन, सुलभ नै ठाउँ हो हाम्रो लागि, तर हामी नेपालीहरूले चाहिँ दुर्लभ बनाइरहेका ठाउँ। तपाईँ त त्यसको पनि चुचुरोमै पुगेर आउनुभयो, त्यो पनि 2070 सालमै जेठ 7 गते होइन तपाईँले आरोहण गरे। त्यो लर्डले सिर्जना गरेको के? तपाईँ निशा शेर्पा होइन नि त, निशा अधिकारी हो नि त।
त्यसरी कसरी आयो त त्यो?
यस्तो हुँदो रहेछ, हिमालले चाहिँ शेर्पा अधिकारी छुट्याउँदैन रहेछ, त्यो चाहिँ हामीले छुट्याएको रहेछ।
कहाँ नछुट्याउनु, अहिलेसम्मको अभिलेख हेर्नुहोस् न, अहिलेसम्मको अभिलेख हेर्नुहोस् न, कतिले चढ्या छन् र कतिले चढ्या छैनन्।
होइन होइन, त्यो त शेर्पा भएर होइन कि म अधिकारी होइन, म पनि 5000 मिटरमा जन्मेको भए मेरो पनि त्यही हुन्थ्यो।
त्यही त भने त, भनेकै त्यही हो। मलेरिया तपाईँको चौधरीहरूलाई थारूहरूलाई किन लाग्दैन भन्दा 3000 भन्दा वर्ष अगाडिदेखि उनीहरूको पुस्ताहरू त्यहाँ छ, त्यसको कारणले उनीहरूले रेसिस्ट गर्न सक्छन्। उनीहरूको जिन नै त्यस्तै छ।
मैले
शेर्पाहरूको पनि फोक्सोको आकारै ठुलो हुन्छ, उनीहरू त्यसमै बस्छन्, त्यो जीवनशैली नै हो। त्यही त तपाईँ त्यहाँ नबसेका कारणले त।
हो हो, तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यो मिथ हो। मिथ कुन कारणले हो भने शारीरिक रूपमा हो, शारीरिक रूपमा चाहिँ उहाँहरू जस्तै हामीले एकचोटि अक्सिजन लिँदाखेरि, दुईचोटि लिँदाखेरि उहाँले एकचोटि लिनुहुन्छ अरे त्यो अक्सिजनको मात्रा होइन, त्यो हो, त्यतिले हजुर हो हो हो, त्यो ठिक कुरा हो।
त्यतिले पुग्छ, संरचनै त्यस्तो बनिसकेको हुन्छ।
तर राम्रो प्रिपरेसन छ र यदि प्रकृतिले साथ दिएको खण्डमा त्यहाँ गएर चाहिँ कुनै पनि जात विशेष अथवा जेन्डर विशेष भन्ने कुरा एउटा तपाईँको यस्तो पोइन्ट हुन्छ, त्यो पछि चाहिँ त्यो विलिन हुन्छ कि होइन। यो होइन कि हिमालमा शेर्पाहरू पनि नबितेका होइनन् नि। म बेस क्याम्पमा हुँदाखेरि नै न्युज आएको थियो, क्याम्प वानमा बित्नु भएको थियो, एउटा एकदमै प्रिय साथी बित्नु भएको थियो शेर्पा होइन। त्यसैले जबसम्म प्रकृतिले साथ दिन्छ र जबसम्म आफ्नो प्रिपरेसन छ होइन, त्यो प्रिपरेसन मा नै भर पर्ने कुरा हो। त्यो आफ्टर अ पोइन्ट चाहिँ त्यो शेर्पा र नन शेर्पा फ्याक्टर चाहिँ तपाईँको अलिकति विलिन हुँदै जान्छ बिस्तारै, जति हाई चढ्दै जानुहुन्छ त्यति।
मेरो प्रश्नको आशय त तपाईँले बुझ्नुभयो, तर विषयान्तर भयो। मैले चाहिँ सोध्न खोजेँ, एक त तपाईँको
हुन्छ। पृष्ठभूमि
नेपालीहरू गैर तपाईँको शेर्पाहरू अथवा त्यही तामाङहरू पनि हुन्छन्, उनीहरू बाहेकहरू चाहिँ हिमाल आरोहण गर्ने भन्ने नेपालीहरूकै सामान्यतया सोख हुँदैन क्या त्यो।
हो
यो त सोख हो नि त, प्रकारान्तरले त सोख हो नि, गौरव भनौँ जे भनौँ, त्यो कुरा नै दिमागमा कसरी आयो भन्नु खोज्या।
हो हो। म 16 वर्षको हुँदाखेरि एउटा न्युज पेपर आर्टिकलमा पेम्बा हाम्रो सबभन्दा यङ्गेस्ट पर्वत के अरे हजुर क्लाइम्बर, सरी क्लाइम्बर, उहाँले चाहिँ प्रयास गर्नुभएको थियो होइन।
पर्वतारोही।
र त्यो उहाँको आर्टदेखि चाहिँ म एकदमै प्रभावित भएको थिएँ। अनि त्यसपछि यहाँले भने जस्तै प्रायः जसो शेर्पाहरूलाई सजिलो हुने भन्ने कुरा थियो। अनि त्यतिखेर चाहिँ मलाई कस्तो थियो भने 16 वर्षमा चाहिँ म जसरी भए पनि बेस क्याम्प चाहिँ पुग्छु। नेपालमै छ माउन्ट एभरेस्ट, हाम्रो त ब्याकयार्ड भन्छौँ नि, हाम्रो त गार्डनमै छ नि होइन, त्यो हाम्रो त फुलबारी नै हो नि माउन्ट एभरेस्ट त।
त्यही त,
45 मिनट यहाँबाट उडेर 9 दिन हिँड्यो भने पुगिन्छ होइन, लाग्दो रहेछ हो।
45 मिनट पनि लाग्दो रहेछ अहिले त, 30 मिनटमा पुगिँदो रहेछ।
अनि समावेशी महिलाको टिमले 2008 सालमा उहाँहरूले क्लाइम्ब गर्नुभयो। यहीँ ललितपुर, भक्तपुर होइन, यहीँ पेरिफेरीकै यही हाइटमै भएका महिलाहरूले सकेपछि मैले किन बेस क्याम्प मात्रै बस्ने टिम हो,
शैली बस्नेतहरू सबै यहीँ हो, हाम्रै पत्रकारहरू नै हुन् यिनै, माया तामाङ।
सुस्मिता मास्केजी हो, उहाँको शैली बस्नेत जीको 7जना टिम र अनि सुस्मिताजी त्यतिखेर कोअर्डिनेटर हुनुहुन्थ्यो क्यारे होइन। उहाँहरू गएपछि त ममा अझै साहस आएको हो र यो सपना मैले 10 वर्ष पालेर 26 वर्षको उमेरमा गएर मैले सगरमाथा चढेको हो।
हिसाब त गडबड पो हो त,
होइन होला,
गडबड भयो, गडबड भयो।
कसरी गडबड भयो?
अघि 30 वर्षसम्म बुवा आमासँग बसेको भन्नुभयो, यो हिसाबको म पुरै यसमै नतिजा चाहिँ यहीँ सुनाइदिन्न, दर्शकहरूले यो अन्तर्वार्ता दोहोऱ्याएर हेर्नुहुन्छ, उहीँबाट हिसाब आओस्।
हजुर हजुर हजुर
अघि 30 वर्षसम्म बुवा आमासँग बस्या भन्नुभयो र अहिले चाहिँ 26 वर्षको उमेरमा चाहिँ सगरमाथा चढेको भन्नुभयो, यिनीहरूको चाहिँ हिसाब अलिक गडबड हो भन्नु खोजेँ के।
हजुर, होइन नि, सगरमाथाबाट फर्केर आएपछि त फेरि आमा बाउसँगै बसेँ नि।
खैर फेरि अलिअलि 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 चाहिँ गडबड छ।
छैन गडबड भए। 16 वर्ष दिमागमा आयो, त्यसपछिको 10 वर्षपछि 26 वर्ष भए, 26 वर्षमा हिमाल चढेँ आएँ होइन। त्यतिखेर पनि म ड्याडी मम्मीसँगै थिएँ। ड्याडी मम्मीसँग त 1.5 महिना न छुट्टेँ नि म सगरमाथा जाँदाखेरि। त्यो 30 वर्षसम्म बसेको भनेको हरेक दिन रात होइन नि त, म त सुटिङमा पनि महिनौ बाहिर हुन्थेँ होइन, तर फर्केर आउने गुण त त्यही ड्याडी मम्मीकै थियो भनेको हो मैले।
खैर मैले सङ्केत गरेँ, मैले गलत बुझेँ भने दर्शकहरूले बुझ्नु होला। यो पनि रमाइलो हो, ह्युमरस हुनु परेन कुराकानी भने। एकै किसिमको एकल काटै रूपमा भयो भने त फेरि त्यो कुन एउटा पत्रकारलाई तपाईँले क्यामेराले हानिदिनु भयो कि फुटाइदिनु भयो भने त त्यस्तै होला नि त फेरि।
मैले छोएको पनि थिइनँ।
किन आएको त कुरा त्यस्तो?
त्यस्तो आयो। तर मैले एकचोटि त्यो फुटेज हेर्नु हो भने मैले त्यो पत्रकारलाई छोएको पनि छैन, न उहाँको क्यामेरा छोएको छु। त्यो हिटलरले भने जस्तै हो कि 100चोटि एउटै कुरा भन्यो भने नि सत्य हुन्छ भनेर, त्यही भएको हो खासमा।
गोएबल्स हिटलरको प्रोपोगान्डा मन्त्रीले भने जस्तो
हेर्नुहोस्, राम्ररी फुटेज हेर्नुहोस् होइन, त्यहाँ मैले कसैलाई छोएको रहेछ भने अनि मलाई भन्नुहोस् तपाईँले त्यस्तो गर्नुभएको थियो भनेर।
हो। त्यो प्रकरणले पनि तपाईँलाई घमण्डी बनायो होला क्या।
त्यो प्रकरणको हो, त्यो प्रकरणको आधी कुराको बुझाइले घमण्डी भन्नुभयो, तर त्योभन्दा अगाडि के भएको थियो र मेरो पर्सपेक्टिभ नबुझिकन नै मान्छेहरूले चाहिँ जज गरिदिनु भएको चाहिँ हो। फेरि सबैले होइन है, केही मानिसहरूले चाहिँ जज गरिदिनु भएको हो होइन। तर त्यो मोमेन्टसम्म आइपुग्दा, त्यो मोमेन्टसम्म मैले उहाँलाई फोटो नखिच्नुहोस् भनेर भन्दासम्म ती अगाडि विभिन्न घटनाक्रमहरू थिए जुन चाहिँ मैले भनिनँ र आएर एक्सप्लेनेसन दिइनँ, त्यो कारणले पनि घमण्डी भन्न ठान्नुभयो होला।
तपाईँको चर्चा चार पाँचवटा विषयले भयो के। एउटा त सन् 2005मै तपाईँ मिस इन्टरनेसनलमा सहभागी हुनुभयो, अर्को अभिनयमा हुनुहुन्छ, चलचित्रमा हुनुहुन्छ, अहिले निर्माणमा हुनुहुन्छ। 2070मा तपाईँ सगरमाथा आरोहण गर्नुभयो, त्यो क्यामेरा स्यामेरा फुटाउने जस्ता प्रकरणहरूका चर्चा पनि त्यो भए। हुँदा हुँदा सीके राउतलाई समेत भेट्नुभयो।
हजुर, यो क्यामेरा फुटाएको चाहिँ ट्रु होइन होइन, सीके राउतलाई भेटेको चाहिँ हो।
छोडिदिउँ त्यतापट्टि।
तर सीके राउतलाई मैले भेट्नुको कारण मैले इशानी भन्ने एकजना युवा एकल रेभोल्युसनर हुनुहुन्छ होइन, एकल रूपमा उहाँले सिंहदरबार रातो पेन्ट गर्ने एकजना व्यक्तिको नाम सुन्नु भएको छ होला यहाँले।
हामीले समाचार पनि बनाएको थियौँ, प्रहरीले धरपकड पनि गरेको थियो किन पेन्ट गर्यो भनेर।
ए हजुर, हो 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 हो, 3-4 चोटि। अनि मैले उहाँलाई
मैले थाहा पाएन भने कसले थाहा पाउँछ त? हामीले पायौँ भने नै दर्शकले पाउने हो, होइन र?
हजुर त्यही त हजुर, अनि मैले उहाँसँग भेटेर कुराकानी गरेँ। यस्तो कलिलो उमेरमा चाहिँ उहाँको दिमागमा के आएछ, यो त अलिकति आर्टिस्टिक कलात्मक ढङ्गको प्रस्तुति भयो भनेर
कलात्मक भनौँ, बहुलट्ठी भनौँ, जे होस् अब्स्ट्र्याक्ट कुरा हो त्यो।
एब्स्ट्र्याक्ट कुरा थियो, जुन कुरा चाहिँ मलाई रोचक लाग्यो र रमाइलो लाग्यो र म भित्रको उत्सुकता जाग्यो कुराहरू थाहा पाउने उहाँकै मुखबाट होइन। अनि मैले उहाँलाई भेट्ने क्रममा चाहिँ उहाँले मलाई जे जे कुराहरू भन्नुभयो त्यो कुराहरू मलाई उहाँको पर्सपेक्टिभबाट ठिक लाग्यो। अनि उहाँले जुन क्षमा अभियान चलाउनु भएको थियो त्यतिखेर होइन, क्षमा हामी यति धेरै कुराबाट गुज्रिया छौँ, एकअर्कालाई क्षमा नमागिकन र क्षमा नदिइकन हामीले ब्रदरहुड भन्छौँ नि होइन, हामी चाहिँ भातृत्व त्यसलाई विकास नगरिकन अथवा त्यसलाई फेरि अगाडि नलैकन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने उहाँको जुन विचार थियो, त्यो विचारमा मैले ल ठिकै छ, मलाई राम्रो लागेको त्यो हो, किनकि क्षमा माग्नु पनि ठुलो कुरा हो, क्षमा दिन सक्नु अझै ठुलो कुरा हो होइन।
भातृत्व।
अनि मलाई एकदमै छोयो त्यो कुराले र मैले चाहिँ ल ठिकै छ, के कुरामा म केही हेल्प गर्न सक्छु तिमीलाई भनेर मैले सोधेँ सबै कुरा सुनिसकेपछि। अनि म सीके रावत, त्यतिखेर सीके रावतको त्यो एकदमै अग्रेसिभ रेभोल्युसनका कुरा हामीले विभिन्न पत्र पत्रिका त्यो डिटेलमा नजाउँ होइन भन्दाखेरि मैले is this a good idea होइन भन्दाखेरि उहाँले चाहिँ मान्छे न हो, मान्छे त उहाँ मान्छे नै हो नि होइन, जे जस्तो भए पनि हामी जस्तै मान्छे हो भन्नुभयो। ल ठिकै छ भनेर हामी गएर हामीले दिएको भनेको क्षमा, उहाँले क्षमामा उहाँ ईशान मैले चाहिँ खिचिरहेको थिएँ, मैले चाहिँ त्यो सानो एउटा संक्षिप्त वृत्तचित्र जस्तो 5-10 मिनटको बनाऊ ईशानीको जस्तो पनि लागेको थियो। खासमा मैले भेटेको नि उहाँलाई त्यही कारणले हो, रातो सिंहदरबार भनेर होइन। अनि मैले चाहिँ खिचिरहेको थिएँ, अनि उहाँले चाहिँ त्यो क्षमापत्र दिनुभयो कि उहाँलाई, यहाँ किन यस्तो यो गतिविधिमा लागिरहनु भएको छ, उहाँ यहाँको वक्तव्यहरू के किन यस्तो हुन् भनेर उहाँले उहाँसँग गर्नुभएको त्यो अन्तर्वार्ता जस्तै सानो कुराकानी जस्तै, र उहाँले उहाँलाई हस्तान्तरण गर्नुभएको क्षमा। अनि उहाँको अभियानलाई खिच्दै हामी त्यो जानकी मन्दिरदेखि अनि त्यसपछि उता त्यो बोर्डर साइडतिरसम्म हामीले एकदमै क्रेजी कुरा लाग्ला तर हामीले क्षमा माग्दै हिँड्यो। त्यतिखेर भर्खरै मधेसको आन्दोलन सिद्धिएको थियो, त्यो नाकाबन्दी सिद्धिएको थियो होइन। अनि त्यतिखेर कति धेरैजना त्यहाँ पीडित हुनुहुन्थ्यो कि, अनि उहाँहरूसँग गएर कुराकानी गरेर उहाँलाई हामीले लिटरली माफी नै माग्यौँ, क्षमा हामी काठमाडौँमा बसेर यहाँ केही पनि गर्न सकेनौँ भनेर उहाँले जे जे भन्नुभयो मैले पनि त्यही दोहोऱ्याउँदै हिँडेँ, खिच्दै पनि हिँडेँ होइन। र
एक प्रकारले बहुलट्ठी कुरै रहेछ नि।
बहुलठी कुरा हो, तर एक हिसाबले बौलोटी कुरा पनि हो, एक हिसाबले ठिकै कुरा पनि हो। यो सही ढङ्गले सही मानिसले सही ठाउँबाट गरिदिनु भएको भए।
अनि तपाईँले भनेको यो क्षमाशीलता भन्ने प्रश्न त होला, टिआरसी भन्ने बनाएको छ, सत्य निरूपण तथा मेलमिलाप, यसको पनि प्रयोजन त्यही होला, अथवा यसका तानाबाना बुन्दाखेरि अरू के के हेगदेखि लिएर अन्तर्राष्ट्रिय अदालतसम्मका कुराहरू, द्वन्द्व व्यवसायी युद्ध पिपासुसम्मका कुराहरू आउलान्, त्यतापट्टि नजाउँ, विषयान्तर होला। तर डाक्टर सीके राउत भन्ने पात्रले नेपाल देश र मधेस फरक हो, मधेस भन्ने नेपालको कहिल्यै अस्तित्व थिएन, यो फरक देश हुनुपर्छ, मधेस स्वराज हुनुपर्छ भन्ने कुरालाई प्रवर्धन, त्यही कारणले पटक पटक पक्राउ र विखण्डनकारी हुन्, त्यसमा त विवाद भएन।
हजुर। हो, हो,
अनि उनलाई कुन प्रयोजनबाट भेट्नु भएको थियो भन्न खोजे? यी कुराहरू त छँदैछन्, यो क्षमा क्षमा भन्ने कुराहरू यसले जस्टिफाइड हुँदैन होला नि त, त्यति मात्रै एउटा सानो डकुमेन्ट्री बनाउँछु अथवा के बनाउँछु भन्ने प्रयोजनबाट।
हो। किन हुँदैन? जहिले पनि ठुल्ठुलो एजेन्डा हुनुपर्छ र।
एजेन्डा ठुलो होइन, कुन प्रवृत्तिको, कुन नारा बोकेको, कुन प्रयोजनको भन्ने हो नि त। त्यसलाई त त्यो अभियानलाई तपाईँले पनि सघाउन भने जस्तो भएन।
उहाँको होइन होइन, कसरी भयो? त्यो त विपरीत अभियानलाई सघाएको भयो नि मैले त, होइन र? मैले त क्षमाको अभियानलाई सघाउँदैछु त्यहाँ र खिच्दैछु। एउटा मान्छेले उहाँलाई सोधेर क्षमा पत्र दिँदैछ र त्यो खिच्दै म त्यो मान्छेलाई फलो गर्दै जाँदैछु भने उहाँको त विपरीत अभियान भयो नि त्यो, होइन र? त्यो त युनिटीको कुरा भयो, त्यो त क्षमाको कुरा भयो, कसरी उहाँको अभियानलाई साथ दिएको भयो? भएन नि।
तपाईँको चाहिँ सीके राउतप्रतिको पर्सेप्सन के छ? प्रसङ्ग आइहाल्यो, पहिले पनि भाइरल भएको थियो यी विषयहरू,
होइन, यस्तो हो, मैले त्यो खिच्नु उहाँ अहिलेसम्म न्युजमै कोही पनि फिचर नभए हो र।
अनि तपाईँको निजी धारणा चाहिँ के?
मेरो निजी धारणा एउटा व्यक्ति विशेषसँग भन्दा पनि
किन पनि यो सजिलो हुन्छ तपाईँलाई उत्तर दिनु भने धेरै कमलाई थाहा होला, तपाईँ राजनीतिक शास्त्रको स्नातकोत्तर पनि हो, फेरि अध्ययनले
हो, तर सुन्नुहोस् न, मलाई एउटा व्यक्ति विशेष भन्दाखेरि पनि हाम्रो नेपालको जुन पनि नेपाल जे छ, जत्रो छ, जस्तो छ, होइन
हो, राजनीतिक जस्तै बोल्न थाल्नुभयो, राजनीति शास्त्रमा मास्टर्स हो भनिदिएपछि त्यस्तै थाल्नुभयो।
होइन, मैले किनकि यो यसको एन्सर दिनु भने मैले गाली खानेवाला छु तपाईँको कमेन्ट बक्समा, मैले थाहा पाइसकेँ।
ल ठिक छ, ठिक छ, ठिक ठिक छ, ल ल।
मलाई न सीके राउत, मलाई कुनै पनि सीके राउतको किन कुरा गर्नुहुन्छ, यहीँ काठमाडौँमै पनि त होइन मास्क लगाएका मुखौटा लगाएका राजनीतिज्ञहरू छैनन् भन्नुहोस् न मलाई, विघटनतिर लम्किने नेताहरू छैनन् भन्नुहोस् न, यहीँ घरको साइडमा छैन भन्नुहोस् न, होइन? त्यो कस्तो भने कुनै पनि आएर बोलेको छैनन् भन्नुहोस् न मलाई, होइन?
अथवा यही टेबलमा पटक पटक आएर बोल्ने छैनन् र?
त्यो मान्छेको बाहिरी आवरण, त्यो मैले भने नि मुखौटै लगाएको हो सबैजनाले, सबैजनाले नभनौँ म्याक्सिममले। अब जतिले पनि हाम्रो जनता र देशलाई प्राय सिम्पल कुरा हो, जति जो जो नेताहरूले जो जो लिडर भन्छन् आफूलाई, उहाँहरूले देश र जनतालाई प्रायोरिटीमा नराखिकन कुनै पनि कदम चलाउनुहुन्छ भने त्यो गलत कदम हो मेरो लागि। अब त्यो मधेस छुट्याउने त कुरै छोडिदिनुहोस्, त्यो त भयङ्करै ठुलो प्रब्लम भयो यहाँ, त्यो त एकदमै चित्त दुखाइको कुरा भयो।
ए तपाईँ मिलाउन जानुभएको थियो त्यसो भए त्यो।
मिलाउन गएको होइन, तर म एउटा कुरा भन्छु कि जति पनि मिडियामा न्युज आउँछ होइन, मेरो पनि नागरिकको हिसाबले हक बन्छ कि मैले पनि बुझौँ न त, फ्रम the horses mouth भन्छौँ नि हामीले। म पनि एकताका सञ्चारकर्मी नै थिएँ होइन, मलाई मन लाग्छ बुझ्न जान्न मन लाग्छ यस्तो कुराहरू। म सीके राउतलाई मात्र भेट्न गएन नि, म रिम्पुचेहरूलाई पनि भेट्न जान्छु नि गुम्बामा, म गुरुको आश्रम पनि जान्छु नि, मलाई अरूले भनेर चित्त बुझ्दैन।
तपाईँले गरेका थुप्रै कुरा जो मान्छेहरूलाई थाहा छैन त्यो त मैले सोधेकै छैन नि, अरूले थाहा पाइसकेको विषय पो सोधे त, त्यस्तो पनि सोधिदिउँ त म फेरि।
होइन, मैले भन्न खोजेको केही हदसम्म चाहिँ आजकल नेपालमा युवाहरूले यदि समय मिलेको खण्डमा आफूलाई मन परेको र रुचि भएको विषयवस्तुको कुनै थेसिस पेपरकै लागि रिसर्च गर्नुपर्छ भन्ने छैन कि, आफ्नो ज्ञानको लागि र आफूलाई भविष्यमा कसरी परिचालन गर्ने, कोही मान्छेले केही राजनीति गरिरहेछ भने कसरी नठगिने, आफ्नो देशको बारेमा बाहिर अन्तर्राष्ट्रिय क्षेत्रमा गएर कुनै पनि फिल्डबाट कसरी बोल्ने, यी कुराहरू सिक्नु पनि जरुरी छ जस्तो लाग्छ क्या। अब बाहिर जस्तो सबैलाई आर्मी त बनाउन सक्दैनौँ हामीले।
अब चर्को कुराबाट फेरि अध्यात्मतिरै फर्क्यौँ उत्तरार्धमा है, त्यसमा रुचि पनि हुन्छ।
हजुर,
कार्यक्रमको नाम पनि तमसोमा ज्योतिर्गमय,
एकदमै आध्यात्मिक नाम राख्नु भएको छ यहाँले।
संस्कृत नाम हो।
हजुर,
आध्यात्मिक त सबै मान्छेहरू आध्यात्मिक अघि नै भनिसक्नुभयो, कसैले अङ्ग्रेजी राख्छ, कसैले नेपाली राख्छ।
अज्ञानबाट ज्ञान।
अब संस्कृत भने त नेपाली भाषाको अथवा थुप्रै भाषाहरूको जननी पनि हो। धेरै मान्छेलाई यसको अर्थ पनि थाहा नहोला, तर यो त अब तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, असतोमा सद्गमय भन्ने एउटा स्लोगन नै हो। हजारौँ वर्षदेखि हामी त्यसैको प्रभाव र प्रतापले त छौँ नि। तपाईँको विचारमा जीवन के? विचारले जीवनको परिभाषा त आउँदैन, आउन त फेरि
त्यसैले भोगाई नै भनेर टुङ्गाइदिउँ यसलाई,
ए प्रतिप्रश्नै परेन।
परेन।
होइन त? जीवन भनेकै भोगाइ हो।
तपाईँको
म त कोही पनि होइन, तपाईँ यहाँले यसरी सोध्नुहुन्छ भने त होइन, म त कोही पनि होइन। म एउटा प्रकृतिको पाटो हो, त्यति मात्रै हो, अरू केही पनि होइन।
मैले त्यस पछाडि मैले के उत्तर दिएँ भने यसले के सोध्छ भन्ने थाहा पाइसक्नुभयो तपाईँ।
होइन, साँच्चै होइन, तर साँच्चीकै नै त्यो म भन्ने पाटो मेरो हेर्नु, म त्यहाँ पुगिसकेँ चाहिँ म भन्दिनँ, अहिले पनि म म म म नै भनेर हामीले कुरा गरिरहेछौँ होइन। तर सकेसम्म आफू
अहम ब्रह्मास्मिमा पुगिसकेका छैन, अहो दिप्पो भवमा पुगिसकेका छैन।
छैन र त्यो पुग्न अलि धेरै खै थाहा छैन यो जुनीमा सम्भवमा।
पुगिन्छ यो जुनीमा?
यो जुनीमा मैले खासै आश गरेको छैन।
मङ्क बन्छु भन्ने छ कि छैन तपाईँ पछि?
मैले मेरो लागि मान्छेलाई सबै थोक पाउँछु, मान्छे भएपछि सबै थोक गर्न सकिन्छ भन्ने लाग्छ नि होइन। मान्छे भएपछि सबै थोक गर्न सकिँदैन। अथवा मलाई के लाग्छ, मैले यो मङ्कै कुरामा सन्दर्भमा जोडेको हो, मलाई चाहिँ सबै थोक बेच्छु।
भिक्षु भन्न खोजा
हजुर, मङ्क पनि भन्छौँ हामीले, केटीहरूलाई पनि मङ्क भन्छ।
होइन, मैले बुझ्नलाई दर्शकहरूलाई सबैले मङ्क नबुझ्नु होला भनेर।
ए हजुर हस्। अनि के अरे त्यो सबै कुरा पाउँछु अथवा गर्न सकिन्छ भन्ने कुराको परिभाषा पनि मान्छे पछि फरक हुन्छ। जस्तै मेरो लागि यो रिङ सबैमा पर्ला मेरो संसारको, तपाईँलाई सबैमा नपर्ला होइन। मेरो पर्सपेक्टिभबाट त यही हो, म सबै कुरा लाग्ला।
मेरो त केही पनि पर्दैन, म त हातमा औँठी पनि लाउँदिनँ, घडी पनि कहिले लाउँदिनँ, सिक्री पनि कहिले लाउँदिनँ।
हजुर हजुर,
अब
यहाँलाई चस्मा सबै कुरा लाग्ला नि त
चस्मा त त्यो आँखाका कारणले यो सोख होइन।
होइन, तर पनि हुन त हो नि त होइन।
खैर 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 खैर।
त्यो मान्छेको नेसेसिटी नै हुनसक्छ, वान्ट डिजायर पनि हुनसक्छ होइन। सबै कुरा लाग्ला, अब एउटा जङ्गलमा बसेर तपशील मान्छेलाई यो सबै कुरा नलाग्ला। र म सबै कुरा त्यागेर एउटा त्यागी बनेर आफैमा लीन भएर आध्यात्मिक पथमा लाग्ने भन्ने कुरा मलाई यो संसारको सबभन्दा ठुलो लग्जरी जस्तो लाग्छ। र
त्यही त, त्यसको आनन्द लुट्ने कि नलुट्ने त यही जीवनमा।
त्यो मैले हुनसक्छ पछि लुट्न पनि, म अहिले केही पनि भन्दिनँ, किनकि मैले मेरो जीवन कहिले पनि यस्तो रिजिड भएर बाँच्दिनँ कि म गर्छु पनि भन्दिनँ, गर्दिनँ नि भन्दिनँ। यदि हो त्यतिखेर मेरो अन्तरात्मा यति हावी हुन्छ त्यो कुरालाई लिएर कि मेरो एन्टायर मेरो एक्जिस्टेन्सै तहस नहस हुन्छ, मलाई टेन्सन हुन्छ, मेरो हुन्छ नि, त्यस्तो भयो भने चाहिँ म हुन सक्छु होला, भिक्षु पनि भएर बाँच्न सक्छु होला, not a big deal
जिन्दगीको सबभन्दा ठुलो लग्जरी पनि त्यसलाई भन्दै हुनुहुन्छ, अनि फेरि टेन्सन भयो के भयो भने मात्रै त्यताको मार्ग लिने त तपाईँले त बुझिसक्नुभयो, पहिचान गरिसक्नुभयो भन्ने।
हो। होइन होइन, मैले होइन होइन होइन, मैले भनेको मेरो अन्तरात्माले यति चाहिँ त्यो भिक्षु बन्ने कुरालाई आवश्यकता ठानोस् कि मलाई त्यो कुरा, त्यो सोचले, त्यो अनुभवले, त्यो फिलिङले, त्यो अनुभूतिले म चुप लाएर बस्न नसकिकन भिक्षुको पातमा लागौँ भनेको के
त्यस्तो प्रेरित गरोस् मलाई,
गर्यो भने बन्दिनँ भन्न पनि सकिँदैन, सकिन्छ,
अथवा त्यो भेषमा पनि रहनु परेन, यही भेषमा, यही जीवनशैलीमा, यही व्यस्ततामा पनि त त्यस्तो बन्न सकिँदैन।
एकदम सकिन्छ, तर पूर्ण रूपमा गाह्रो हुन्छ। पूर्ण रूपमा 100% हुन चाहिँ गाह्रै हुन्छ, तर सक्न चाहिँ सकिन्छ,
त्यो मार्ग त्यो आफ्ना लागि मात्रै भयो, यो मार्ग यहीँ रहेर भन्दा त आफ्नो सङ्गतको, आफूले चिनेका अरू सबैका लागि पनि त एउटा सत्मार्ग बन्छ नि।
बन्छ। अझ हामी त लक्की छौँ, हामी यो मार्गमा छौँ भन्छौँ हामी, किनकि मैले त्यो मार्ग पनि बुझेको कारणले गर्दाखेरि हामीमा चोइस छ, दुइटै मिक्स गर्ने, दुइटै कुराको लाभ लिने, दुइटै कुरा अनुभव गर्ने होइन। बच्चामै लगेर मङ्क बनाएकोहरूको त कतिजनाले त भाउ लिनु भएको हुन्छ, उहाँसँग त हाम्रो जस्तो यो वर्ल्डमा बस्ने उहाँको अनि चुज गर्ने के मेन कुरा भनेको कस्तो हुनु पऱ्यो भने आफूले नै सोच्छाले त्यो कुरालाई चाहिँ जानेर बुझेर अन्तरात्मादेखि आत्मसार गरेर अँगालेर त्यो एउटा चोइस अफ लाइफ हुन्छ नि, त्यो त उहाँहरूसँग छैन, हामीसँग छ कि। सो मेरो लागि भिक्षु बन्नु not a big deal हुन्छ नि।
यस्तै चाहिँ कसरी हुनुभयो तपाईँ, कहिलेदेखि हुनुभयो?
कस्तो ओ my God, यो प्रश्न त डर लाग्यो।
रूपको भने रूपको भने होइन
होइन होइन, रूप पनि सोचे होइन मैले, यस्तो भने कस्तो त
के त होइन, तपाईँले अर्कै सम्झिनुभयो। यो कुरा गर्ने के, यस्तो कुरा गर्ने, यो मार्ग जान्ने, ऊ मार्ग जान्ने, ऊ जान्ने भन्ने
कहिले त्यस्तो खै थाहा छैन मलाई,
हुन्छ नि। कसको सङ्गतले, कसको सङ्गतले, कसको प्रेरणाले, कस्ता घटनाले, कसको साक्षात्कारले।
एकदम गाह्रो प्रश्न भयो त। अलिअलि हामी जति प्रकृतिसँग नजिकिएर हुर्किन्छौँ त्यति यी कुराहरूभित्र हुन्छन्।
मैले फेरि रियलाइजेसनको कुरा निकाल्छु होइन, रियलाइजेसनको मात्र कुरा हो। मलाई अलिअलि आफ्नो बारेमा ए ल निशा अधिकारीलाई मैले थोरै मात्रामा नि चिनेँ है, म यस्तो छु भनेर, अथवा यो मार्ग त्यो मार्ग जस्तो लागेको, फेरि मेरो भ्रम पनि हुनसक्छ है, म गलत पनि हुनसक्छ, त्यो मेरो पर्सपेक्टिभ हो, मैले मान्छु त्यसलाई, यहाँले मान्नुपर्छ भन्ने छैन।
जरुर।
म विपासना गर्छु, अनि विपासना भनेको हजुरको अब 10 दिनसम्म आफूलाई मात्र निहाल्ने हो, आफूलाई मात्र ध्यान दिने हो। दिनको 11 घन्टा यहाँको आँखा चिम्म हुन्छ, निदाएर होइन, कन्सियसमै होइन, ध्यानमा हुनुहुन्छ तपाईँ, त्यस्तो हो विपासना भनेको। र म वर्षको एकचोटि जान्छु।
र दर्शकलाई थप कुरा पनि भनिदिउँ, इच्छा हुनसक्छ। शिवपुरीको राष्ट्रिय निकुञ्जको प्रवेशद्वारमा छ धर्म श्रृङ्गा, यस्ता थुप्रैतिर हुन्छन्।
धम्म श्रृङ्गार हुन्छन्, नेपालका 8 ठाउँमा छन्।
यो चाहिँ अब श्याम गोइङ्काले सुरु गरे हो। अब कतिलाई लाग्ला कि त्यो मौन साधना हो, एक शब्द पनि बोल्न पाइँदैन, 10-11 दिनसम्म तपाईँले डट पेन कपी अभिलेख केही पनि राख्न पाउनुहुन्न, तपाईँले तपाईँलाई चिन्ने प्रक्रिया हो।
एसएन गोइङ्का पाउनुहुन्न हो कुनै पनि। मैले त्यसैले अघि नै कन्सन्ट्रेसन, इनवर्ड कन्सन्ट्रेसन, आफूभित्रको कन्सन्ट्रेसन र फोकसको कुरा पनि गरेको हो। र मैले भने नि पूर्ण रूपमा त्यो जीवन अपनाउन म सक्दिनँ, कोही सक्नुहुन्छ भने धेरै ठुलो उत्कृष्ट कुरा हो है फेरि त्यो होइन, माने मैले।
यताको मोह छ नि, तपाईँ त एक प्रकारले सेलिब्रेटी भइसक्नुभयो, स्टारडम भइसक्यो, चलचित्र गर्ने मान्छेले चिन्छन्, अन्तर्वार्ता दिने, प्रतिक्रिया सुन्ने, यसमा पनि मान्छे रमाउँछ नि त, यसमा पनि झुम्मिन्छ नि, जति जे जे भने पनि त्यो यसमा त भुलिसकेका हुन्छ नि त।
हजुर।
यो त यो उपभोक्तावादले कहाँ मान्छेलाई यस्तो गाँज्या हुन्छ नि, यसरी तान्या हुन्छ, कुरा बुझ्या हुन्छ तर त्याग्न सक्दैन कि।
तर यतिसम्म हो, तर यतिसम्म पनि मोह हुँदैन कि, होइन यतिसम्म पनि मोह हुँदैन कि यी कुरा भएन भने पनि खुसी भइन्न भन्ने चाहिँ छैन। त्यो चाहिँ
त्यो बुझेपछि त्यति त्यति त हुन्छ,
होइन, त्यो चाहिँ त्यति इम्युन चाहिँ त्यति न्युट्रल चाहिँ भइन्छ कि ठिकै छ नि त, ल म आज टिभीमा आइनँ अरे मलाई त्यो कुनै ठुलो हुन्छ नि, त्यस्तो कुराहरूले खासै प्रभाव चाहिँ पार्दैन, अहिले चाहिँ पार्दैन, पहिला कुनै समयमा पार्थ्यो, मलाई पार्थ्यो होला, त्यसैले त यहाँसम्म आइपुगेँ होला।
धेरै पार्थ्यो नि पहिला तपाईँको। अनि यो अब चल्ने झ्यानाकुटी चलेन भने अथवा पुरै फ्लप भयो भने पनि केही पर्दैन त फरक,
मलाई के हदसम्म पर्छ भने जति पनि अहिले निशाले फिल्म बनायो, निशाको फिल्म भनेर दर्शक जति पनि हेर्न आउनुहुन्छ, त्यो विश्वास चाहिँ मैले त्यो क्रेडिबिलिटी चाहिँ लुज गर्छु होइन। जुन चाहिँ मैले जे पनि सोचेको छु, म एउटा ब्रान्ड इस्टाब्लिस गरेर त्यो ब्रान्डमा भोलि गएर अलिकति सामाजिक विषयवस्तु उठाएर चलचित्र बनाउँछु भन्ने मेरो सपनामा अलिकति गियर चेन्ज चाहिँ हुन्छ, अलिकति ढिला सुस्ती होला, तर अघि चाहिँ म बढ्छु, त्यस्तो त के होइन।
तर तपाईँ ढुक्क हुनुहुन्छ।
त्यस्तो ढुक्क पनि छैन। हेर्नुहोस्, मुभी बिजनेस भनेको ग्याम्बलिङ हो, रिस्क हुन्छ होइन, त्यस्तो ढुक्क पनि छैन, तर मलाई धेरै इम्प्याक्ट पनि पर्दैन त्यति साह्रो। विश्वास चाहिँ लुज हुन्छ, त्यसमा अलिकति चसक्क चाहिँ हुन्छ।
तपाईँ अहिलेसम्म कति गर्नुभयो होला अन्तर्वार्ता, टेलिभिजन अन्तर्वार्ता?
अबुई अनगिन्ती होला अहिले त झन् हजुरको टेलिभिजनमा, युट्युब काउन्ट नगर्ने
सबै गर्नु न, एउटै त हो नि, पात्र त तपाईँ हो नि, माध्यम त जेसुकै होस् नि।
हो, त्यो त मैले काउन्टै गर्न छोडिदिइसकेँ
मैले कति सङ्ख्या पुर्याउनलाई होइन, तिनीहरूमध्येको अलिक फरक अन्तर्वार्ता भयो कि सम्झिने लायक भयो कि बिर्सन लायक भयो कि कस्तो भयो
होइन। एकदमै सम्झिन लायक राम्रो भयो। मैले यहाँको यो मात्र होइन, पहिला म नाम चाहिँ एपिसोड मैले हेरेँ हो, स्वामी अरुण आनन्दको सो पनि हेरेको हो। मलाई राम्रो लाग्छ यो कार्यक्रम, खुसी लाग्यो आएर, भिन्न नै भयो।
तपाईँलाई? मैले यो कार्यक्रममा पाउनु अहोभाग्य भए जस्तै तपाईँका लागि एउटा स्वाभाविकता रह्यो।
अहोभाग्य नै भनौँ न, त्यो पनि अहोभाग्यलाई आधी आधी गरेर बाँडौँ न।
ल ठिक छ, ल हस्, मेरो संवादका लागि धन्यवाद यहाँलाई।
हस्, thank you so much.
हामीसँग हुनुहुन्थ्यो अभिनेत्री निशा अधिकारी। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।